नमस्कार, मेरो नाम अनुष्का नेउपाने, भरतपुर 25, शुक्रनगर चितवनबाट। आज यहाँहरू समक्ष म एउटा कविता वाचन गर्न गइरहेकी छु र मेरो कविताको शीर्षक रहेको छ महिनावारी। थाहै नपाई तोते बोलीबाट कखरा बोल्ने बनिएछ। जति अहिंसा र स्वतन्त्रताको हक सानैमा खनिएछ। थिए जस्तै स्वतन्त्र गगनमा पङ्ख फिजाई उडेकी चरी, थिए जस्तै स्वतन्त्र गगनमा पङ्ख फिजाई उडेकी चरी, लाग्यो खोसिए जस्तै स्वतन्त्रता जब सुरु भयो महिनावारी। आफ्नै छोरीलाई पर सारिदिने कस्तो बाध्यता महिनावारी, अरू दिनकी रानीले छोएको त्यो 5 दिन किन नखाने? पुरुषले रगत बगाउँदा भन्छन् देखियो रे बहादुर चरित्र, पुरुषले रगत बगाउँदा भन्छन् देखियो रे बहादुर चरित्र, रातै रगत बग्दा यहाँ कसरी हुन्छन् नारी अपवित्र। महिनावारी श्राप होइन, प्रकृतिले दिएको वरदान। महिनावारी कुकर्मको फल होइन, हुनुपर्छ सबैमा ज्ञान। कहाँको चलन कहाँको रीति आफ्नैलाई टाढा बनाउने, कहाँको चलन कहाँको रीति आफ्नैलाई टाढा बनाउने, देवी रूपी नारीहरूलाई किन होला अपवित्र जनाउने? छाउ कोठमा जबरजस्ती धकेल्छौ किन यसरी? नारीप्रति ए समाज किन बन्छौ निर्दयी बेसरी? नारीबाट बगेको रगत कुनै पाप होइन, शक्ति हो। नारीबाट बगेको रगत कुनै पाप होइन, शक्ति हो। यो कुनै हाम्रो नास्तिकता होइन, फल हो भक्तिको। सक्दैनौ नारीको पीडा बुझिदिन भने अनर्थ नगर। अर्थहीन रूढिवादी चलनका निम्ति समर्थक नबन। शिक्षा र चेतनाले भरिँदैछ सारा नारीको मन र मस्तिष्क। शिक्षा र चेतनाले भरिँदैछ सारा नारीको मन र मस्तिष्क। महिनावारी अधर्म होइन, महत्त्ववान जोगाउन अस्तित्व। अब अरूको कुरा सुन्ने होइन, सुनाउने बेला आएको छ। आज शिक्षा र चेतनाले पीडाको भाका गाएको छ। अन्त्य गर समाज यो दर्दनाक रूढिवादी चलन। अन्त्य गर समाज यो दर्दनाक रूढिवादी चलन। नारीको पीडा बुझी तिमी उनका मनमा बलन। जसरी घर चलाउने नारी राष्ट्र हाँक्ने बनेकी छन्, सारा नारीको प्रतिनिधि बनी एउटीले मुख खोलेकी छन्। अब आफैलाई न्याय दिलाउन जाग्नेछौँ आफै नारी। अब आफैलाई न्याय दिलाउन जाग्नेछौँ आफै नारी। अन्त्य गरेरै छाड्नेछौँ रूढिवादी सम्बन्धी महिनावारी। अन्त्य गरेरै छाड्नेछौँ रूढिवादी सम्बन्धी महिनावारी। धन्यवाद।